अर्जुन जस्तो व्यक्तिलाई भगवान श्रीकृष्ण निमित्त मात्र बन भन्नुहुन्छ भने हामी त को हौँ र? निद्रालाई जित्नेवाला अर्जुन निमित्त हुनु भने हामी को हुन सक्छौँ र?
वर्तमान पुस्तामा चाहिँ संस्कार हराउँदै गएको देखिन्छ महाराजजी, हजुरलाई के लाग्छ?
नैतिकता, संस्कार, विनम्रता, अनुशासन, मर्यादा आदि कुराहरू सिकाइन्थ्यो, तर ती किताबहरू पनि बन्द गरियो।
सुदूरपश्चिममा अहिले पनि छाउपडी प्रथा चलिरहेको छ।
अलग घर बनाउने, अलगै त्यो झोपडी जस्तो बनाएर राख्ने, घरको नजिक आउन नदिने, धाराको नजिक जान नदिने।
12 वर्षको उमेरमा, ए 14 वर्षको, दोस्रो पटक के हो?
14 वर्षको उमेरमा, 12 वर्षको उमेरमा पहिलोपटक भागेको, दोस्रो पटक भागेर बिचबाट फर्केको। फेरि थाहा छ हजुरलाई पाण्डवहरूको विजयको कारण के छ? म युवाहरूलाई यही भन्न चाहन्छु, हनुमानबाट सिक्ने। वायुपुत्र हुनुहुन्छ, वायुको उल्टा के हुन्छ? युवा हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैमा नमस्कार। म मालती पराजुली आज पनि उपस्थित भइसकेको छु। धर्मको यात्रा, विज्ञानको खोज, शास्त्रको वचन, युवाको सोच कार्यक्रम युगान्त ज्ञानको नयाँ श्रृङ्खलालाई लिएर आज हाम्रो कार्यक्रमको कुराकानीमा हुनुहुन्छ ओमकार परिवारका अनुभवी गृहस्थ सन्त, जसको जीवनको लक्ष्य नै धर्म, संस्कार र संस्कृतिको रक्षा निमित्त समर्पित छ। अत्यन्तै आदरणीय भक्तियोग फाउन्डेसन नेपालका संस्थापक, 18 पुराणका प्रवक्ता सन्जेल जी महाराज मेरो साथमा हुनुहुन्छ। राधेश्याम महाराजजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
राधेश्याम, धन्यवाद, एकदम आनन्द छ।
आरामै हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
आरामै एकदम, हजुरहरूको कृपा। दिनहरू कसरी बित्दैछन् महाराजजी?
दिनहरू आध्यात्मिक यात्रामा हामी निरन्तर राम्रैसँग दिन बिताइराखेका छौँ र अब एउटा धार्मिक यात्रामै हामी धर्म संस्कृति जागृतिको लागि अब युकेको यात्रा आज नै रहेको छ।
हजुर,
अरू सबै राम्रो छ, धन्यवाद।
हजुरलाई शुभ यात्रा। योभन्दा मैले अहिले चाहिँ हजुरको व्यक्तिगत जीवनतिर जोड्न चाहेँ। हजुरको कथा प्रवचन सबैजनाले सुन्नुहुन्छ, हामी पनि सुनिराखेको छौँ। हजुर बाजुराको जन्म, हजुरको बाजुराको एउटा सामान्य परिवार जो किसानको छोरा आज हजारौँको मन मस्तिष्कमा बस्न सफल सन्जेल जी महाराज हुन्छु म भनेर सोच्नु भएको थियो। हजुरको यो यात्रा के कस्तो रह्यो?
एउटा त मेरो जन्म एकदम दुर्गम जिल्ला बाजुरा जस्तो पिछडिएको जिल्ला।
हजुर,
अहिले सायद हजुरको आर्थिक रूपमा जिल्लाको आकलन गर्ने हो भने 77 नम्बरमा आउँछ, अहिले पनि 77औँ नम्बरमा आउँछ, विपन्न जिल्लाको रूपमा गणना हुन्छ। मेरो कुनै पनि कल्पना थिएन कि म यो क्षेत्रमा आउला, यसरी धार्मिक जागरण गरेर भक्तहरूलाई, धर्मात्माहरूलाई धर्मको जागृतिद्वारा आध्यात्मिक आलोकतिर लैजान सकिएला भन्ने कुनै पनि कल्पना थिएन। तर अनुभव के गरेँ भन्दा मान्छेले चाहेको हुँदैन, भगवान्ले हर मनुष्यलाई एउटा न एउटा कुनै न कुनै उद्देश्य दिएर पठाएको हुन्छ। माथिबाटै सबै परिकल्पना भइसकेको हुन्छ, कसले के गर्ने, कसको जन्म किन भएको, त्यो निश्चित हुँदो रहेछ पहिले। त्यो मैले अनुभव गरेँ। यो भगवान्कै योजना हो, यो मेरो व्यक्तिगत योजना होइन, हुँदैन, पत्ता पनि हल्लिँदैन।
हामीले चाहेर केही पनि हुँदैन।
हामी त एउटा निमित्त मात्र हौँ। निमित्त मात्रम भव सव्यसाचिन। अर्जुन जस्तो गुडाकेशलाई, गुडाकेश भनेको निद्रालाई जित्ने, निद्रालाई विजय गरिसकेको व्यक्ति, गुडाकेशेन भारत, त्यस्तो अर्जुनलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमी केवल निमित्त मात्र बन, निमित्त मात्रम भव सव्यसाचिन, हे सव्यसाची तिमी निमित्त मात्र बन, तिम्रो बसमा केही पनि छैन।
हजुर,
अर्जुन जस्तो व्यक्तिलाई भगवान श्रीकृष्ण निमित्त मात्र बन भन्नुहुन्छ भने हामी त को हौँ र? निद्रालाई जित्नेवाला अर्जुन निमित्त हुनु भने हामी को हुन सक्छौँ र? हाम्रो हातमा केही पनि छैन, केही पनि छैन, चाहेर हुँदैन।
हाम्रो हातमा केही पनि छैन, हामीले चाहेर केही पनि हुँदैन। अब अर्को हजुरलाई मैले जोड्न चाहेँ, यो मेरो प्रश्नभन्दा पनि धेरै युवाहरूको प्रश्न। वर्तमान पुस्तामा चाहिँ संस्कार हराउँदै गएको देखिन्छ महाराजजी, हजुरलाई के लाग्छ?
संस्कार हराउँदै गएको छ हजुरको। यसको कारण के हो भन्दा शिक्षा नीति। पहिले हामीले अध्ययन गर्दा बाल्यकालमा सन्त शिरोमणि आचार्य खेमराज केशव शरणजी महाराज, राष्ट्रकै विभूति, उहाँले निर्माण गर्नुभएका किताबहरू संस्कृत शिक्षा, नैतिक शिक्षा हामीले अध्ययन गर्ने गर्थ्यौँ। त्यसमा नैतिकता, संस्कार, विनम्रता, अनुशासन, मर्यादा आदि कुराहरू सिकाइन्थ्यो, तर ती किताबहरू पनि बन्द गरियो, छैन।
अहिले छैन।
शिक्षा नीतिमा जबसम्म रामायण, भागवत, गीता, महाभारत यी केवल मञ्चबाट बोल्ने कुरा मात्र होइनन्। यी शास्त्रहरू भनेका हाम्रा जीवनदायिनी गङ्गा हुन्, जीवनका उपयोगी अस्त्र हुन् शास्त्र। शास्त्र पूजा गर्नको लागि बनेका होइनन्।
हाम्रो शास्त्र के भयो भन्दाखेरि मञ्चमा राखेर, गद्दीमा राखेर, आसनमा राखेर धुपबत्ती गर्ने, घन्टी बजाउने, त्यहाँभित्र भएको ज्ञानलाई चाहिँ हाम्रो जीवनमा नउतार्ने, शास्त्र मान्ने, शास्त्रले भनेको नमान्ने, गुरुलाई मान्ने, गुरुले भनेको नमान्ने।
अहिले त हजुर हजुर।
त्यस कारणले गर्दा हजुरको अहिले संस्कार
शास्त्र हाम्रो लागि होइन, गुरुहरूको लागि मात्रै हो पनि भनिन्छ नि त, होइन?
शास्त्र गुरुहरूको लागि मात्र हो, हामीले त नमस्कार मात्र गर्ने हो, त्यो होइन।
अँ, अँ, अँ,
हर व्यक्तिको जीवन उपयोगी तत्त्व हो। हाम्रो जीवनलाई कसरी जिउने रामायणले जीवन चरित्र सिकाउँछ।
एकदम।
रामको मर्यादा, लक्ष्मणको भ्रातृत्व मर्यादा, मातृ मर्यादा, पितृ मर्यादा, गुरु मर्यादा, यी सबै मर्यादाहरू,
श्रीमान श्रीमतीको त्याग समर्पण।
त्याग समर्पण। रामले सीता मातालाई त्याग्नुभयो, यसमा टीका टिप्पणी हुने गर्छ। एउटा धोबीको वचनले, त्यही धोबीका वचनले भगवान श्री रामले सीता मातालाई त्याग्नुभयो। राम यहाँ पति मात्र होइन, राम पति भएर उहाँले त्याग्नु भएको होइन सीता मातालाई, राम राजा भएर त्याग्नु भएको।
आहा।
गर्भवती प्राणवल्लभा प्रियतमा जनक नन्दिनी, भगवान श्री रामले सीता मातालाई प्यार नगरेर, प्रेम नगरेर त्याग्नु भएको होइन। किन त्याग्नु भयो त? संसारका राजनेतृत्वहरूलाई, राजनैतिक व्यक्तित्वहरूलाई, सत्तासीन व्यक्तित्वहरूलाई मर्यादा सिकाउनको लागि, यानि जनताको सुखको लागि, राष्ट्रको सुखको लागि सीता जस्ती प्राणप्रिया गर्भवती पत्नीलाई त्याग्नु परे पनि त्याग्न सक्नुपर्छ। त्यो मात्र राजनेता बन्ने अधिकारी हो, त्यो मात्र राजनीति गर्ने अधिकारी हो, अन्यथा अरूलाई राजनीति गर्ने अधिकार छैन।
अधिकार छैन। भगवान्ले सिकाउनु भएको अहिलेको हाम्रो राजनीति गर्ने व्यक्तित्वहरूले पनि जान्न जरुरी छ कि रामायण। के लाग्छ हजुरलाई?
रामायण मर्यादा सिकाउँछ, मानव मर्यादा सिकाउँछ, रामायणले जीवन मर्यादा सिकाउँछ, जीवन चरित्र सिकाउँछ भने महाभारतले हामीलाई राजनीतिक कूटनीति, भीष्म पितामहको चरित्र, श्रीकृष्णको चरित्र, विदुर नीति, यी पढ्नै पर्ने, सिक्नै पर्ने।
एकदम।
युवाहरू विदेशी सभ्यताहरू, विदेशी संस्कारहरू, जब हाम्रो शिक्षा नीति हटाइयो, हाम्रा संस्कृति, महाभारतहरू, रामायणहरू, गीताहरू, विश्व जर्मनमा हेर्नुहोस्, युकेमा हेर्नुहोस्, अमेरिकामा, ठुला ठुला देशहरूमा अहिले हाम्रा शास्त्रहरूको अध्ययन गराइराखेका छन् विश्वविद्यालयहरूमा। खै त अनि हाम्रो देशमा जहाँबाट यी शास्त्रहरूको जन्म भयो, यो शान्ति क्षेत्र प्यारो सकल जगतको बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी, यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा नआउन्, यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिले नपाउन्। त्यो देश हो यो देश, सभ्यताको बिसौनी,
शान्तिको अग्रदूत जन्मिएको।
संसारलाई सभ्यता सिकाउनेवाला। 18 पुराण, वेद पहिले एक थियो, वेदलाई 4 वेद गर्नेवाला भगवान वेदव्यास। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4 वेद बनाएको वेदव्यास हुनुभयो उहाँ। वेदव्यासले जन्म लिएको थलो। भगवान पराशरले 60,000 वर्ष तपस्या गरिसकेपछि वेदव्यासलाई जन्माउनु भएको त्यो थलो। बुद्धको जन्मभूमि, सीताको माइती, स्वयं श्री राम चलेर आउनुभयो जुन देशमा, अनि त्यो देशमा हामीले अरूले सिकाएका कुराहरू सिक्नु परेको छ। हामीले आफूलाई बिर्सिँदै गएका छौँ, आफू पछाडि हुँदै गएका छौँ। यसको पुनर्जागृतिको आवश्यकता छ। त्यसैले हामीले प्रयास गरिराखेका छौँ, हामीले आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ प्रयास सबैले। र सर्वप्रथम सरकारले शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ। राष्ट्रियता, संस्कार, संस्कृति, धर्म, अध्यात्म, हाम्रो विरासत बचाउन आवश्यक छ। यसको लागि सरकारले विशेष गरेर
ध्यान आकर्षण गर्नु जरुरी छ।
सरकारको ध्यान आकर्षण हुनुपर्छ शिक्षा नीतिमा। अनि शिक्षा नीतिपछि मैले देखेको अर्को कुरा, हुन त यो शिक्षा नीतिबाटै संस्कार आउने हो, संस्कारबाट हजुरको नैतिक शिक्षा आउने हो।
नैतिक शिक्षा।
अनि अर्को कुरा, युवा पिँढी अथवा हर क्षेत्रका व्यक्तित्वहरू अहिले अध्यात्म धर्मतिर आकर्षण, नेपाली समाजमा आकर्षण नहुनको कारण, वितृष्णा हुनको कारण आहार।
ओ।
आहार शुद्ध सत्व शुद्धि। जबसम्म आहार शुद्ध हुँदैन तबसम्म विचार शुद्ध हुँदैन। जबसम्म विचार शुद्ध हुँदैन तबसम्म सही कार्य हुँदैन, कार्यान्वयन हुँदैन। सही कार्यान्वयन भएन भने समाज राष्ट्रको सम्बन्ध विकास हुँदैन।
हाम्रो विचार शुद्धै हुनको निमित्त, हामी शुद्ध हुनको निमित्त हामीले आहार कस्तो गर्नुपर्छ त?
सात्विक आहार गर्नुपर्छ। अब यस्तो हामी जस्तै भागवत सप्ताहहरू लगाउँछौँ, धार्मिक कार्यक्रमहरू गर्छौँ, 7 दिनसम्म जब कथा सुन्नुहुन्छ भक्तहरूले, त्यति बेला के गर्नुहुन्छ भन्दाखेरि माछा मासु मदिरा प्याज लसुनसम्म पनि त्यागेर बस्नुहुन्छ क्या भक्तहरू। त्यति बेला भगवान्का भक्त बनिहाल्नुहुन्छ उहाँ, एकदम मन लाग्छ उहाँहरूको, सत्सङ्ग छोड्नुहुन्न। किन त? किनभने ती 7 दिनमा हामीले आहार सुधार्यौँ। अनि एकदम लाग्छ, नसा लाग्छ। केवल नसा भनेको हजुरको खाने चिजको मात्र नसा होइन कि भगवान्को भक्तिको नसा, अध्यात्मको नसा, धर्मको नसा रोम रोममा लाग्छ। तर जस्तै हाम्रो त्यो कार्यक्रम सकिन्छ त्यसपछि फेरि पुरानै आहार सुरु हुन्छ। नेपालमा सत्सङ्गको प्रभाव किन परेन भन्ने एउटा प्रश्न खडा हुन सक्छ। नेपालमा सत्सङ्गको प्रभाव नपर्नको कारण आहार। मैले रिसर्च गरेको खोजेको कुरा आहार हो। यानि अध्यात्म र धर्म हामी भित्र लगातार रहनु पर्यो क्या, त्यसको लागि आहार शुद्ध हुनु पर्यो,
आहार शुद्ध हुनु पर्यो। हामीले आहारलाई चाहिँ विशेष ध्यान पुऱ्याउनु पर्यो, सात्विक भोजनहरू मात्र गर्नुपर्ने भयो है।
विशेष फोकस गर्नुपर्छ, एकदम ध्यान दिनुपर्छ यस विषयमा।
मांसाहारको विरोधमा छौँ हामी।
विरोध भन्दा पनि विरोध त हामीले कसैको सबै स्वतन्त्र छ होइन, विरोध भन्न सकिन्न। तर मांसाहार हजुरको विचारको लागि, शरीरको लागि, स्वास्थ्यको हिसाबले पनि, धर्मको हिसाबले पनि मांसाहार चाहिँ हानिकारक नै छ। अहिले डाक्टरहरूले, वैज्ञानिकहरूले पनि भनेका छन्, ठुल्ठुला वैज्ञानिकहरूले, डाक्टरहरूले, विशिष्ट व्यक्तित्वहरू अहिले सबै शाकाहारी बन्दै गइरहेका छन्। विश्वका ठुला ठुला महापुरुषहरू पनि अहिले शाकाहारी भएका छन्। अनि शाकाहारी भोजनको ठुलो महत्त्व छ। मांसाहारी तमोगुण स्वास्थ्यको लागि पनि हानि गराउँछ नै, रोग उत्पन्न। किनभने हामीले जस्तो आहार गर्छौँ त्यस्तै विचार बन्छ भने नि, जस्तै हामीले मांसाहार गर्छौँ, एउटा पशुको वध भएको हुन्छ,
कसैको हत्या भएको हुन्छ,
हत्या भएको हुन्छ, त्यो हत्याको पाप अलग छ, तर त्यो हत्या भएको जो पशु हुन्छ, पशुभित्र भएको रोग हामीभित्र आउँछ,
साइन्टिफिकल रिजन पनि भयो।
पशुभित्र भएको विचार
वैज्ञानिक हिसाबले हेर्दा पनि अब मांसाहार त राम्रो मानिएन नि त है।
विचार पनि आउँछ, त्यो पशुको विचार पनि आउँछ अरे। त्यही भएर अहिले जघन्य कुकर्महरू, अपराधहरू भइराखेका छन् नि। त्यसको कारण के हो त? आहार। अनि मदिरा सेवन, एकजनाले भन्छ मदिरा सेवन गरे साहस आउँछ भन्छ एकजनाले, त्यसैले मदिरा पिउँछु भन्यो एकजनाले। किन मदिरा पिएको, मदिरा पिउनु राम्रो होइन भनेर सोद्धा साहस आउँछ। साहस, त्यो साहस होइन, दुस्साहस हो,
बहुत उत्तम।
दुस्साहस हो। भिरबाट लडेको छ मदिरा पिएर, खोलामा बगेको छ, नालीमा सुतेको सुतै भएको छ, सडकमा अब गाडीले हानेर मरेको छ, श्रीमतीलाई विधवा बनाएको छ, बच्चाहरूलाई टोहरा बनाएको छ। अनि त्यसलाई साहस भन्ने कि के भन्ने हामीले? दुस्साहस हो त्यो। मदिराले पनि दुस्साहस दिएको छ। आहार शुद्ध गर्नुपर्छ। आहार शुद्धको लागि पनि शिक्षा नीति कुरा आयो। त्यो शिक्षामा हामीले त्यस्तो लागू, शिक्षा नै त्यस्तो लागू गऱ्यौँ बचपनदेखि नै बच्चाहरूलाई। हाम्रो शास्त्रमा त के भनेको छ भन्दा जन्मिसकेपछि दिने शिक्षा कुरा अलग छ। बच्चा गर्भमा रहँदै
हजुरले यस विषयमा एउटा पुस्तक पनि लेख्नु भएको छ, त्यो पनि मैले जोड्न चाहेँ, महापुरुष कसरी जन्मिन्छ।
महापुरुष कसरी जन्मिन्छ, यो किताब मैले यसै विषयमा,
यसै विषयमा यो पनि थोरै चर्चा गरिहालौँ।
महापुरुष कसरी जन्माउने यस विषयमा किताब छ। किताबका सबै कुराहरू त अहिले भनेर साध्य नहोला। हामीले जन्मिसकेपछि बच्चालाई महापुरुष बनाउने भन्दा पनि, संस्कार दिने भन्दा पनि, गर्भाधानदेखि लिएर हाम्रा 16 संस्कारहरूमा पहिलो संस्कार गर्भाधान संस्कार, स्त्री पुरुषको गर्भाधानको अवस्था, त्यो वातावरण, त्यति बेला हामीले कस्तो फिल्म हेरिराखेका छौँ, कस्तो खाना खाएका छौँ, कस्तो विचारमा छौँ, हाम्रो कोठामा कस्तो फोटोहरू छ, त्यसको पनि प्रभाव पर्छ। यति सूक्ष्म कुराको प्रभाव पर्छ। गर्भाधान पछि हजुरको 4 महिनामा हुन्छ सीमन्तोन्नयन संस्कार। सीमन्तोन्नयन संस्कार भनेको बच्चाको जब प्राण इन्द्रियहरू जब निर्माण हुन्छन्, उसले बुझ्न सक्ने भाषामा हामीले गीता पढ्यौँ भने उसले गीता सुनेको हुन्छ, रामायण पढ्यौँ भने रामायण सुनेको हुन्छ भित्र आमाको गर्भमा।
हजुर, जन्मिसकेपछि भन्दा पनि जन्मिनु अगाडि गर्भमै हुँदा संस्कार।
अगाडि नै 4 महिनादेखि सुरु हुन्छ सीमन्तोन्नयन संस्कार भन्छ यसलाई। 16 संस्कारमा 4 महिनादेखि नै, गर्भको 4 महिनादेखि नै आरम्भ हुन्छ। त्यो 4 महिनासम्म, 8 महिना पुग्दासम्म बच्चालाई संस्कार दिनुपर्छ। हामीले महाभारतमा एउटा चरित्र पढ्छौँ नि, अभिमन्यु चरित्र। सुभद्रा माताको गर्भमा हुँदा अर्जुनले अभिमन्युलाई चक्रव्यूह भेदन गरेर भित्र जाने बाटो सिकाउनु भयो। तर चक्रव्यूहबाट बाहिर निकाल्ने सुन्दाखेरि सुभद्रा माता सुत्नुभयो। आमा सुतेपछि भित्र छोरा पनि सुतेछ। सावधान कति हुनुपर्छ भन्ने, गर्भाधान गर्ने अवस्थामा, गर्भवती हुने अवस्थामा आमाहरूले कति सावधान हुनुपर्छ भन्ने यहाँबाट हामी थाहा पाउँछौँ। आमा सुतिसकेपछि, सुभद्रा सुतिसकेपछि त्यो ज्ञान उहाँले पनि सुन्नु भएन भित्र। अनि 7जना महारथी मिलेर चक्रव्यूहभित्र अभिमन्युलाई मार्नुभएको, बाहिर निस्किने कला चाहिँ उहाँले सिक्न सक्नु भएन, अधुरो ज्ञान भयो। अभिमन्युको चरित्र छ। अनि भक्तराज प्रहलादको चरित्र छ। प्रहलादले आफ्ना साथीहरूलाई भन्नुहुन्छ, साथीहरूले सोधे, प्रहलाद तिम्रो र मेरो सँगै जन्म भएको, हामी सँगै हुर्केका, सँगै खेलेका, सँगै पढेका, तिमीले यो भागवत ज्ञान, परम ज्ञान कहाँबाट पायौ,
राक्षसको कुलमा जन्मले
राक्षस कुलमा जन्मेका भनेर भन्दा प्रहलाद भन्नुहुन्छ, जब मेरी आमा कयादुको गर्भमा थिएँ त्यति बेला स्वर्गको राजा इन्द्र यहाँ आएर मेरी आमालाई हरण गरेर लग्दै थियो, किनभने हाम्रो दुश्मन हिरण्यकश्यपको छोरा जन्मिँदैछ, दुश्मन जन्मिन दिनुहुन्न भन्दा देवर्षि नारदले इन्द्रलाई फटकार लगाएर पठाउनु भयो र मेरी आमा कयादुलाई भागवत ज्ञान दिनुभयो। त्यति बेला म आमाको गर्भमा थिएँ।
त्यसैको प्रभावले
मेरो गुरुदेव देवर्षि नारदबाट मैले गर्भमा सुनेको थिएँ, त्यसैले म तिमीहरूलाई सुनाउँदैछु साथी हो। गर्भगत ज्ञान, कोही गर्भबाट सिकेर आउँदैन भनेर भन्छन्, जन्मेपछि सिक्ने हो भनेर भन्छन्, यो झुटो बोल्छन्।
अहिले पनि त्यो अहिले पनि कलियुगमा पनि त्यो हुन्छ।
कलियुगमा होइन, सधैँ हुन्छ।
सधैँ हुन्छ। संस्कार गर्भबाटै सिक्ने हो।
म आफ्नै उदाहरण दिन्छु हजुरको। म यो धार्मिक क्षेत्रमा लाग्नको एउटा कारण यो पनि छ हजुरको।
हजुर हजुर।
मेरो घरमा नित्य भागवत, सुखसागर नेपाली भाषामा, स्वस्थानीको समय नित्य स्वस्थानी अनि महाभारतको चरित्र मेरो पिताजीले सुनाइराख्नुहुन्थ्यो। म गर्भमा हुँदा मेरी आमालाई सुनाउनुहुन्थ्यो। जन्मिसकेपछि म यो क्षेत्रमा आउला भन्ने मैले कुनै कल्पना सपना पनि देखेको थिइनँ। मेरो जीवनको त अलगै त्यो रूपरेखा छ, कुनै कल्पना सपना पनि थिएन। त्यो गर्भगत संस्कार नै पछि पनि जन्म लिइसकेपछि पनि हाम्रो घरमा नित्य रामायण भागवत गीता पाठ हुन्थ्यो। त्यो त्यति बेला मेरो दिमाग चाहिँ त्यस्तो थिएन, तर त्यही संस्कार रोम रोममा रगतमा त्यो संस्कार पसेको रहेछ। त्यस कारणले गर्दा प्रभुको इच्छाले म चाहिँ यो क्षेत्रमा आएको हुँ। यो मलाई स्वयं अनुभव छ।
अब हजुर, हजुरले यतिका कुरा बताइसकेपछि, हजुरको महापुरुषको बारेमा यति हजुरले भनिसकेपछि अब धेरैको इच्छा हुन्छ जो नवविवाहित हुनुहुन्छ, यो पुस्तक कहाँ पाइएला, हामी कसरी पढ्न सकिन्छ भन्ने हुन्छ।
यो पुस्तक चाहिँ अब हामीसँगै सम्पर्क गर्नुपर्छ। भक्तियोग फाउन्डेसन नेपाल, हाम्रो संस्थाको केन्द्रीय कार्यालय नेपालगञ्ज, राजा एयरपोर्ट नेपालगञ्जमा छ।
हजुर। हजुर।
त्यहाँबाट हामी सबैतिर वितरण गरेका छौँ अहिले। र यहाँ भक्तपुरमा दिव्येश्वरी मन्दिर छ, त्यहाँ पनि हाम्रा साहित्यहरू उपलब्ध छन्। अनि महापुरुष कसरी जन्मिन्छ, धेरैजनाका सन्तान भएका थिएनन्। कसैको छोरा जन्माउने रहर हुन्छ, छोरो जन्मिएन। कसैको छोरी जन्माउने रहर हुन्छ, छोरी जन्मिएन। कसैको सन्तानै भएन, विवाह गरेको 7-8 वर्ष भइसक्यो, तर त्यो किताब पढिसकेपछि त्यसका सूत्रहरू अपनाइसकेपछि धेरैका सन्तानहरू भएका छन्। धेरै अनुभवी व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। त्यो किताब पढेर मेरो घरमा सन्तान भयो, त्यो हजुरहरूले स्वीकार गरेर त्यसमा शास्त्रसम्मत विज्ञानसम्मत कुराहरू लेखिएका छन्। मैले आज पनि हजुरलाई देखाउने सोचेको थिएँ, तर म अन्तैबाट आएको हुनाले त्यो किताब उपलब्ध गराउन सकिनँ। एउटा साहित्य चाहिएको खण्डमा एउटा हजुरको गणेश चालिसा किताब छ,
हजुर। हजुरको गणेश चालिसा, भक्ति सुधा पनि हजुरले नेपाली भाषामा।
नेपाली भक्ति सुधा भजनावली धेरै पुरानो, 65-66 सालमा
हजुर। यसको मुख्य उद्देश्य महाराजजी, महापुरुषको उद्देश्य त हामीले अब लगभग लगभग हजुरले बताइसक्नु भएको छ। यो हजुरले गणेश चालिसा, यो भक्ति सुधा लेख्नुको उद्देश्य?
गणेश चालिसा। गणेश चालिसा पनि यो मैले आफूले मेरो आफ्नो दिमागले भ्याएर लेखेको होइन।
हजुर।
2020 मा कोरोना कालको समयमा म एक्लै बसेँ दिल्ली, गणेश पुराण किताब पढेँ मैले, अनि गणेशजीको आराधना पनि गरेँ।
हजुर।
एक्लै बस्थेँ, गणेशजीको आराधना गर्थेँ। अनि गणेशजीको आराधना गर्दा गर्दा सपनामा भगवान्ले गणेश नेपाली भाषामा केही गणेश सम्बन्धी केही मेरो लागि केही गर भनेर भगवान् गणेशले भन्नुभयो। अनि मेरो दिमागमा आयो नेपाली भाषामा कुनै चालिसा छैन। चालिसा भनेको 40वटा लाइन हुन्छन्, चौपाई छन्द हो यसमा। चौपाई छन्दमा यो गणेश चालिसा, यसमा चाहिँ प्रयास के गरिएको छ भन्दा गणेश पुराणका सबै कथाहरू, गणेश पुराणमा भएका गणेश सम्बन्धी जति पनि कथाहरू, गणेशजीका अवतार, गणेशजीका लीला, गणेशजीले कुन दैत्यहरूलाई कसरी मार्नुभयो, गणेशजीको कृपा कसरी प्राप्त हुन्छ, गणेश पुराणमा भएका सबै कुराहरूलाई यी 40 लाइनमा यसमा चौपाई भाषामा चौपाई छन्दमा समेट्ने प्रयास गरिएको छ। अथवा सम्पूर्ण गणेश पुराण पढ्ने, गणेश पुराण पारायण गर्ने फल प्राप्त हुन्छ। यसमा मैले अनुभव गरेँ र धेरै भक्तहरूले अनुभव गर्नुभयो, यो नित्य पाठ गर्ने व्यक्तिलाई कुनै पनि विघ्न बाधा आउँदैन। आएको विघ्न पनि कसरी पन्छिन्छ म आफै अनुभव गरेँ हजुरको। यो गणेश चालिसा मैले रचना गर्नुभन्दा पहिलेको मेरो जीवन विघ्न बाधामय जीवन थियो। र गणेश चालिसा रचना गरिसकेपछि मेरो हर कार्यक्रममा मैले सबभन्दा पहिले यो पाठ गराउने गर्छु सामूहिक सबै भक्तहरूलाई। अहिलेसम्म लगभग 70-80 हजार भक्तहरूले सामूहिक पाठ गरिसक्नुभयो। हामीले भक्तियोग फाउन्डेसनको तर्फबाट गणेश चालिसा मेरो सङ्कल्प छ यो जीवन रहँदासम्म निःशुल्क भक्त सबै नेपालीको हातमा पुर्याउने, निःशुल्क।
जय हो, जय। हजुर, निःशुल्क।
निःशुल्क। र कसैले आफ्नो तर्फबाट वितरण गर्न चाहन्छ भने पनि यो छापेर आफै
हजुरहरूले पनि सक्नुहुनेछ, निःशुल्क रूपमा अभाइलेबल छ, हजुरहरूले सम्पर्क गर्नुहोस्।
गणेश चालिसा हजुरको त्यो नेपाली साहित्यमा अथवा नेपाली भाषामा एउटा यो अनमोल रत्न बन्छ भविष्यमा। अहिले त्यति महत्त्व नभए पनि सुरुमा, तर यसको महत्त्व कुनै दिन ऐतिहासिक हुनेछ। एक मात्र रचना हो
एकदमै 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 जय हो महाराजजी।
यो, मैले हजुरलाई नै टक्र्याएँ अहिले।
र ल जय हो, जय हो, जय हो। र त्यसै गरी महाराजजी, हजुरले 18 पुराणकै प्रवक्ता हुनुहुन्छ, 18 पुराण सत्सङ्ग गरिराख्नु भएको हुन्छ, प्रवचन गराइराख्नु भएको हुन्छ। त्यो प्रवचनबाट चाहिँ कस्तो प्रभाव परेको छ हाम्रो भक्तजनज्यूहरूमा,
प्रवचनबाट प्रभाव हजुर अघि मैले भने
समाजमा हजुरको कारणले गर्दा परिवर्तन?
समाजमा परिवर्तन ठुलो भएको छ। अहिले धर्म परिवर्तन भइराखेको छ ठाउँ ठाउँमा, होइन?
हजुर।
धर्म परिवर्तन गरेर अर्को धर्ममा गइराखेका नेपाली दाजुभाइहरू, सनातन भनेको सदा सर्वदा सत्य, कहिले पनि नाश नहुनेवाला। अरू धर्म बनेको हजुरको कुनैको 1400 वर्ष आयु छ, कसैको 2000 वर्ष आयु छ, तर सनातन धर्म कुनै आयु छैन।
केवल सत्य केही छ भने सनातन धर्म छ।
बाइबलले भन्छ क्रिस्चियन बन, कुरानले भन्छ मुसलमान बन, तर हाम्रो वेदले र धर्मशास्त्रले भन्छन् मनुष्य बन।
आहा, जय।
वसुधैव कुटुम्बकम, सम्पूर्ण ब्रह्माण्ड कुटुम्ब हो। एउटा श्लोक छ नि हजुरको, अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देश पार्वती माता च पार्वती देवी पिता देव महेश्वरा वान्दवा शिवभक्ताश्च स्वदेशो भुवनत्रयम। त्रिलोक नै स्वदेश। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हाम्रो धर्मशास्त्रले भन्छन् सम्पूर्ण जगतका प्राणीहरू मनुष्य बन। त्यसैले हाम्रो सनातन धर्म सर्वश्रेष्ठ छ, जसलाई हिन्दू धर्म भनिन्छ। धर्म परिवर्तन गरेर परधर्ममा गएका, भुलभुलैयामा गएका दाजुभाइहरू सनातन धर्मतिर फर्किएका छन्। यसको प्रभाव, कथाको प्रभावले जहाँ दुर्गम दराजमा राम राम भन्दा हाँसो उठ्छ, हाँस्छन्, थाहा छैन नि, अज्ञानता त्यति अन्जानता, राधे राधे भन्दा हाँस्छन्।
कथाको प्रभाव,
के हो के हो?
हेलो, हाई, गुड मर्निङ, आजकल राधे राधे भन्नु पनि अनौठो लाग्छ।
अनौठो लाग्छ। त्यस्ता ठाउँमा जिन्दगीभरि राधे राधे भन्ने भक्त बनेका छन्। भक्त बने पनि हाम्रो धर्म परिवर्तन गर्ने कुरै हुँदैन। भगवानका भक्त बनिसके, सनातन धर्मप्रति राष्ट्रप्रति निष्ठावान,
केही हदसम्म
केही हदसम्म निष्ठावान व्यक्तित्व भएको छ।
अब यो कुरा मैले थोरै जोडेँ। हाम्रो धर्म, प्रत्येक धर्मको सार भनेको चाहिँ कहिले पनि नकारात्मक कुरा नगरौँ नै हुन्छ, सकारात्मक विचार ल्याउँ हैन, मनमा सत्य आओस्, सत्य मार्गमा लागौँ है भन्ने नै हुन्छ सबै धर्मको सार भनेर भनिन्छ। यो चाहिँ के हो? अब प्रत्येक धर्मको सार त अलग अलग होला या निचोड एउटै हो, हाँगाबिँगा धेरै भए पनि निचोड एउटै हो।
कुरा के छ भन्दा हजुरको धर्म एउटै मात्र हुन्छ हैन, धर्म एउटै मात्र हुन्छ। अरू के हुन्छ, पन्थ, जसलाई सम्प्रदाय भन्छ, पन्थ, यी सबै पन्थ हुन्। धर्म एउटा मात्र हुन्छ, सनातन धर्म। अरू पन्थ हुन्, शाखा हुन्, हाँगा हुन्। जरो के हो त? सनातन धर्म। सनातन धर्म जरो हो, मुख्य जरो हो। भगवानका श्वास प्रश्वासबाट, सृष्टिको उत्पत्तिबाट प्रकट भएको हुनाले सनातन धर्म भनिन्छ। धर्मको मूल उद्देश्य लोक कल्याण, विश्व शान्ति, विश्वमा भाइचारा। त्यो अन्य धर्ममा त्यति देखिँदैन नि हजुरको। अहिले जसलाई हामी धर्म भन्छौँ, हामीले त पन्थ भनेर भन्यौँ होइन, तर धर्म मानेर धर्म मानिन्छ समाजमा चाहिँ, तर त्यहाँ देखिँदैन त्यो कुरा, भाइचारा देखिँदैन। हामीले सबै धर्मलाई सम्मान गर्छौँ, हामीले क्रिस्चियनलाई पनि सम्मान गर्छौँ, मुसलमानलाई पनि सम्मान गर्छौँ। मन्दिरमा सबैलाई आउन हामीले निषेध गरेका छैनौँ, तर कतिजना हिन्दूलाई हजुरको मस्जिदमा कुरान पढ्नको लागि पसालिएको छ, कहीँ देख्नुभएको छ?
मस्जिदमा निषेध गरिएको छ।
निषेध गरिएको छ, किनभने अलग, तिमीहरू अलग हो, हामी अलग हौँ होइन। अनि मुसलमान धर्म द्वन्द्वहरू देख्नुभएको छ, आतङ्कहरू, द्वन्द्वहरू, अनि अथवा अन्य धर्महरूमा हाम्रो धर्म मात्र श्रेष्ठ, सबै हाम्रो बन्नुपर्छ भन्ने छ, तर हाम्रो सनातन धर्म त्यो छैन। धर्म जुनसुकै मान, तर मनुष्य बन।
धर्म जुनसुकै मान तर मनुष्य बन,
मनुष्य बन, जबरजस्ती हिन्दू बन भनेर हामीले सिकाउँदैनौँ,
पहिला मनुष्य बन।
मनुष्य बन। हामी क्रिस्चियनलाई पनि सम्मान गर्छौँ, जो असली क्रिस्चियन छन् उहाँलाई सम्मान गर्छौँ, असली मुसलमानलाई सम्मान गर्छौँ, तर हाम्रो सनातन धर्म सर्वश्रेष्ठ भन्छौँ हामीले।
अब धर्मको बारेमा चर्चा परिचर्चा त हामीले धेरै सुन्छौँ महाराजजी, खासमा धर्म भनेको के हो?
अब यो त हाम्रो यो साम्प्रदायिक सामाजिक धर्मको कुरा गरेँ हामीले। धर्म भनेको धार्यते इति धर्म, जसले यस धरतीलाई धारण गरेको छ, अनुशासन, मर्यादा, जसलाई अहिलेको भाषामा संविधान कानुन भन्छ।
धर्म भनेको के हो?
राष्ट्रका, समाजका, संसारका, विश्वका, राज्यका कानुनहरू, संविधानहरू, नियमहरू बन्छन्, बिग्रिन्छन्, परिवर्तन हुन्छन्, तर हामी सबैको मूल संविधान, मूल कानुन भनेको धर्म हो, जसलाई धर्मशास्त्र भनिन्छ।
भनेको धर्म
त्यो हो वेद। वेदो खलु धर्ममूलम। समस्त प्राणीहरूको, मनुष्यको मात्र होइन, विश्वका प्राणीहरूको मूल संविधान, मूल कानुन, मूल नियम भनेको वेद हो। वेदो खलु धर्ममूलम। त्यसैले सम्पूर्ण प्राणीहरूको मूल संविधान वेद हो। त्यो वेदको मार्ग अनुसार हामी चल्यौँ भने संसारमा राम राज्यको स्थापना हुन्छ। वेद मार्गमा चलेनौँ भने समाज धराशायी हुन्छ, भताभुङ्ग हुन्छ, समाज भत्किँदै गएको छ, बिग्रिँदै गएको छ, किनभने हामीले वेद मर्यादा, वेद मार्गलाई हामीले बिर्स्यौँ। त्यसैले सम्पूर्ण प्राणीहरूको मूल संविधान वेद हो।
महाराजजी, मैले अर्को कुरा जोड्न चाहेँ। अहिले धेरै हाम्रो मनुष्यहरू हुनुहुन्छ जो युवा पुस्ताहरू हुनुहुन्छ, अथाह धन सम्पत्ति छ, निन्द्रा छैन, एन्जाइटी डिप्रेसनको शिकार हुनुहुन्छ। अहिले त धेरै अहिले म्याक्सिमम् जो धनीको बच्चाहरू हुनुहुन्छ उहाँहरू कि सुधार केन्द्रमा हुनुहुन्छ कि डिप्रेसनको शिकार हुनुहुन्छ, एन्जाइटीको शिकार हुनुहुन्छ। यो चाहिँ के कारणले भएको होला?
अघि हामीले संस्कार र शिक्षाको कुरा गऱ्यौँ, त्यसको प्रभाव पनि छ। एउटा हिन्दीमा सायरी छ हजुरको, नशा हर चिज में है तुझे पीना नहीं आया, जिन्दगी बहुत हसीन है तुझे जीना नहीं आया। नसाले बिग्रेका युवा पिँढीहरू, एउटा मैले इक्जाम्पल दिएँ, यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भने हाम्रो अहिले इस्कन मन्दिर विश्व प्रसिद्ध छ, विश्वका सबै देशहरूमा इस्कन टेम्पल, अन्तर्राष्ट्रिय श्री कृष्ण भावनामृत सङ्घ भन्छ। श्री प्रभुपाद भक्तिवेदान्त स्वामी जब अमेरिका जानुभयो, अमेरिका पुग्नुभयो, कृष्ण भक्तिको प्रचार गर्छु भनेर जानुभयो। एउटा फकिर, एउटा जोगी, साथमा 10 रुपियाँ छैन,
अमेरिका गएर कृष्ण भक्तिको प्रचार गर्ने सङ्कल्प लिनुभयो।
अमेरिका सङ्कल्प लिनुभयो। कसले टेर्ने उहाँलाई, कसले मान्ने? अमेरिका जस्तो विकसित राष्ट्रमा यस्तो कुरा कसले? अनि उहाँले के देख्नुभयो भन्दा त्यहाँ पागलखानाहरूमा यी नसाले बिग्रेका करिब 10,000 नसेडीहरू, सरकारले सुधार्न नसकेका, डाक्टरले उपचार गर्न नसकेका ती पागलहरूलाई उहाँले देख्नुभयो, नसेडीहरूलाई, सुधार केन्द्रमा बसेका तिनीहरूलाई। अनि उहाँले अथोरिटी लिएर तिनीहरूलाई कृष्ण भक्ति सिकाउनु भयो, हरे कृष्ण महामन्त्रको जप सिकाउनु भयो सुधार केन्द्रमा बसेका ती युवाहरूलाई।
कैदीहरूलाई।
अनि उहाँले 108 देशमा उहाँले श्रीमद् भगवद् गीता अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुभयो। त्यही नसेडीहरूलाई नसा हर चिज में है तुझे पीना नहीं आया, त्यही नसा पिउनेहरूलाई कृष्ण नसामा लगाइदिनु भयो। हेर्नु त,
बहुत उत्तम।
हेर्नुहोस्, या त बढी बिग्रेको मान्छे चाहिँ सुध्रिन्छ, सामान्य मान्छे सामान्य रहन्छ। रत्नाकर डाकु भन्छौँ हामीले, वाल्मीकि बनेको कथा सुनाउँछौँ, महामूर्ख कालिदास महाकवि कालिदास बनेको कुरा सुनाउँछौँ हामीले, होइन?
हजुर।
अनि मेरो पनि त्यस्तै जीवन छ, होइन?
अलिकति सुनाउनुहोस् न हजुरको बारेमा।
या त हजुरको बिग्रेको मान्छे नै हजुरको माथि उठ्छ, मध्यको मान्छे मध्य नै रहन्छ। हजुरको वाल्मीकिको कुरा, रत्नाकरबाट वाल्मीकि बन्नुभयो, कालिदास पनि महामूर्खबाट महाकवि कालिदास बन्नुभयो। त्यस्तै ती सुधार केन्द्रमा भएका ती नसेडीहरू कृष्ण भक्त भएर अहिले इस्कन टेम्पल पुरा विश्वमा श्री कृष्ण भावना अमृत सङ्घ जो फैलिएको छ, यसमा टिका टिप्पणी गर्नेवाला, कमी कमजोरी देखाउनेवाला, कमी कमजोरी केही हुन पनि सक्छन्, तर वास्तवमा जो उहाँले कर्म गर्नुभएको छ, जो इस्कन मन्दिरले गरेको छ, जो विश्वमा सनातन धर्मको लागि, श्री कृष्ण भक्तिको लागि कलियुगमा हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा, यो ब्रह्म वैवर्त पुराणको श्लोक हो।
कृष्णको रस लाग्यो।
कलियुग केवल नाम अधारा सुमेरी सुमेरी नर उत्तरै पारा। उहाँले यसलाई समाजमा अमेरिकामा जस्तो देशमा गएर ती नसेडीहरूलाई, ती पागलखानामा भएका पागलहरूलाई कृष्ण भक्तिमा पागल बनाइदिनु भयो। कोही पागल धन दौलतका, कोही पागल पुत्र नारीका, सच्चा पागल ओ पागल है जो पागल है बाँके बिहारीका। यानि नसामा चुर्लुम्म भएका, बिग्रेका, मर्यादाबाट बाहिर गएका युवाहरूलाई हामीले भगवानको भक्तिद्वारा, भक्तियोग फाउन्डेसन नेपाल हाम्रो संस्थाको त्यो उद्देश्य रहेको छ, ती नसेडीहरूलाई कृष्णको नसामा लगाइदिनुहोस्। कृष्ण नसाभन्दा ठुलो नसा त अरू के छ र नसा? देवर्षि नारदले पिएको नसा, भीष्म पितामहले पिएको नसा, हनुमानले पिएको नसा, महादेवले पिएको नसा, त्यो नसामा लगाइदिनुहोस् न युवाहरूलाई। युवाहरू त्यो नसामा लाग्नुहोस् न।
कसरी प्रेरित गर्ने त?
राति पियो भने भोलि बिहान छोड्ने नसा किन गर्नुहुन्छ? जन्म जन्मान्तर मिराले, मारवाडकी महारानी मिराले पिएको नसा, गोपिनीहरूले पिएको नसा, नसा हर चिज में है तुझे पीना नहीं आया, जिन्दगी बहुत हसीन है तुझे जीना नहीं आया। त्यो नसामा लगाउने प्रयास गरेका छौँ हामीले।
अब
त्यो प्रयास हामी सबैले गर्नुपर्छ। युवाहरूलाई पनि मैले यो भन्छु, कृष्ण नसा पान गर्नुहोस्, भगवत नसा पान गर्नुहोस्, शिव भक्तिमा लाग्नुहोस्।
यस्तो पनि भनिन्छ नि महाराजजी, मन्दिर गएर सत्सङ्ग गरेर अहिलेसम्म कोही पछुताएको छैन नि, होइन? अनि हजुर पछुताउनु नै हुन्न भने किन आध्यात्मिक मार्गमा लाग्नुहुन्न त? तर अहिलेको युवा पुस्तालाई चाहिँ के हुन्छ भने भगवान् देखिँदैन हामीले, हामी त विज्ञानलाई मान्छौँ, भौतिक शास्त्रलाई मान्छौँ, साइन्सलाई मान्छौँ।
यसमा एउटा कुरा छ हजुरको, यस्ता व्यक्तित्वलाई मैले के भन्न चाहन्छु भन्दा, गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी। दुईटा कुरा छन् यहाँ। गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी। यदि कोही भगवानको भक्त बने, म विज्ञानलाई मान्दैन भन्छ, मोबाइलमा कुरा गर्छ, म विज्ञानलाई मान्दैन भन्छ, माइकमा बोल्छ, क्यामेरामा फोटो खिच्छ, क्यामेरामा भिडियो बनाउँछ, युट्युबमा हाल्छ, टिभीमा बोल्छ, प्लेनमा चढ्छ, रेलमा चढ्छ, गाडीमा चढ्छ, म विज्ञानलाई मान्दैन कसैले भन्छ भने त्यो मूर्खता हो। गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी। अर्को खाले व्यक्ति भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी, उसकै हावा, उसकै पानी, उसकै धरती, उसकै सृष्टि, उसकै सृजना, उसकै सूर्य, उसकै रोशनी, उसकै सुवास, परमात्माको सृष्टि, परमात्माको यो सृजना, उसकै सृष्टिमा बसेर उसैलाई मान्दैन भन्छ भने त्यो पनि मूर्खता हो। गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसे। त्यसैले धर्म र विज्ञान एक सिक्काका दुईटा पाटा हुन्। धर्म बिना विज्ञान लङ्गडो हुन्छ, विज्ञान बिना धर्म अन्धो हुन्छ। धर्म बिना विज्ञान अधुरो हुन्छ, विज्ञान बिना धर्म अधुरो हुन्छ। धर्म र विज्ञान एक सिक्काका दुईटा पाटा हुन्। धर्म र
एकअर्का बिना अपुरो छन्,
अपूर्ण हुन्छन्। अनि धर्म र विज्ञानमा के अन्तर छ?
यो पनि मलाई आउँछ।
थोरै अन्तर छ भन्छ। ज्ञानी मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। ज्ञान विज्ञानको अन्तर के छ त? ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। भेद चाहिँ यति छ, कुरा बुझ्नुभयो? ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। ज्ञान विज्ञानको मेल गर्नु पर्दछ कर्ममा। हर कर्ममा ज्ञान र विज्ञानको मेल चाहिँ गर्नुपर्छ। ज्ञान र विज्ञानको एकदम रिलेसन एकदम नजिकको छ। ज्ञान बिना विज्ञान अधुरो छ, विज्ञान बिना ज्ञान अधुरो छ।
महाराजजी, अब मलाई जान्न मन लागेको कुरा, हजुरलाई मैले सोध्न मन लागेको कुरा, हाम्रो युवा पुस्तालाई हामीले धर्ममा आकर्षण गराउनको निमित्त, आध्यात्मिक रस पिलाउनको निमित्त पहिलो स्टेप चाहिँ के अपनाउने त? उहाँहरू आकर्षण कसरी हुनुहुन्छ?
अहिलेको मैले जो समाजको अवस्था, राष्ट्रको अवस्था, युवाहरूको अवस्था के देखेको छु भन्दा, सिधै धर्म मान्नुहोस्, भगवान्तिर लाग्नुहोस्, गीता पढ्नुहोस्, भागवत पढ्नुहोस्, यो मन्त्र जप गर्नुहोस् भने गर्दैन, मान्दैन, रिजल्ट खोज्छ, के फाइदा हुन्छ त?
ओ हो, 5 मिनटपछि रिजल्ट चाहिएको छ उहाँहरूलाई।
चाहियो। त्यसैले हामीले कसरी गर्नुपर्छ भन्दा युवाहरूलाई एउटा लोभ प्रोत्साहन दिनको लागि केही फाइदा देखाउनुपर्छ। यो मन्त्र यति यति मन्त्र जप्यौ भने तिम्रो यो काम बन्नेछ, बन्छ, भगवानको कृपा भए बन्छ। यति हनुमान चालिसा पाठ गर्यौ भने यो काम बन्नेछ, यति मन्त्र यो माला जप गर्यौ भने, यो मन्त्र जप गर्यौ भने तिम्रो यो काम बन्नेछ, तिमीले शिवजीलाई यति जल चढायौ भने तिम्रो यो काम बन्नेछ। उनलाई एउटा लालसा, रिजल्ट खोजेको छ नि त, त्यो रिजल्ट आउँछ, फेरि राम्रो आउँछ, फल मिल्छ। गरेको कर्मको कहिले निष्फल हुँदैन, हामीले अनुभव गरेका छौँ। युवाहरूलाई हामीले त्यसरी जोड्ने प्रयास पनि गरेका छौँ ज्योतिष विद्याको माध्यमबाट। अहिले भर्खरै मैले हजुरकै अगाडि एउटा औँठी लगाएँ, उनी चाहिँ अमेरिका जान खोज्दैछन्। तिमी बाबु एउटा मन्त्र, यो मन्त्र जप गर, यति आइतबारको व्रत गर, सूर्य भगवान्को यो मन्त्र जप गर, यो औँठी लगाऊ, भगवान्तिर मन लाग्यो नि त। हुन त ठुलो कुरा होइन, उसको एउटा काम बन्ला धर्म गरे ठुलो कुरा होइन, त्यो त मेहनत गरे पनि बन्ने कुरा हो। तर उसलाई चाहिँ धर्मप्रति आकर्षण गर्नको लागि, धर्मको फाइदा, धर्मप्रति अध्यात्मप्रति उसको आकर्षण बनाउनको लागि हामीले चाहिँ उसलाई केही न केही लोभ लालच प्रोत्साहन, यसलाई लोभ लालच प्रोत्साहन दिनुपर्छ। हामीले अनुभव गरेका छौँ, युवाहरूको विश्वास चाहिँ धर्मप्रति बढाउने प्रयास गरेका छौँ।
थोरै समयमा पनि ठ्याक्क रिजल्ट देखिहाल्ने खालका, भोलिदेखि नै सुरुवात गर्न सकिने त्यस्ता सूत्रहरू, टिप्सहरू भनौँ के छन् त युवाहरूको लागि?
जस्तै हजुर सबभन्दा पहिले हजुरको कर्म गर्नुपर्छ। कर्म गर फलको आशा नगर भनेर भगवान् श्रीकृष्णले कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भनेर गीतामा भन्नुभएको छैन। त्यो धेरै उचाइको कुरा हो। त्यो कुरा एकदम छिटो सबैलाई पस्दैन, समाजमा पनि आउँदैन। काम गर्ने फलै मिलेन, दिनभरि जागिर गरियो साँझ तलाब मिलेन, महिनाभरि जागिर गरियो तलाब मिलेन, त्यो किन गर्ने, यस्तो जवाब आउँछ होइन। तर यसको लागि तुरन्त रिजल्टको लागि सबभन्दा हरिनाम जप, भगवानको मन्त्र जप भन्दा श्रेष्ठ यज्ञानाम जप योग्यस्मि। अरू सबै चिजको फल ढिलो मिल्छ, तर भगवानको मन्त्र जपको फल कुनै पनि मन्त्र जे जपे पनि कुनै पनि मन्त्र, राम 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 भन्नुभयो भने हजुर मरा उल्टा नाम जपत जग जाना वाल्मीकि भए ब्रह्म समाना।
जे जपे पनि भयो,
रत्नाकर डाकु वाल्मीकि बने उल्टा राम राम मरा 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 गर्दा गर्दा। देवर्षि नारद पूर्वजन्मको कालु दासी पुत्र कृष्ण मन्त्रको प्रभावले अर्को जन्ममा देवर्षि नारद बने। क्लीम कालीको मन्त्रको प्रभावले महामूर्ख महामूढ कालिदास, माथि हाँगामा चढेर तल चरा काट्नेवाला, त्यस्तो महामूढ कालिदास काली माताको कृपाले सरस्वती माताको जीवनमा वास भयो। यो कलियुगमा महाकवि कालिदासभन्दा श्रेष्ठ कवि अहिलेसम्म जन्मेको छैन। मन्त्रको प्रभाव,
कलियुगमा भगवान प्राप्तिको लागि मार्ग पनि त त्यही देखाइएको छ।
मन्त्र,
अब त्रेतायुगमा, सत्ययुगमा, द्वापर युगमा भगवान प्राप्तिको लागि गाह्रो थियो, त्याग, जप, ध्यान गर्नुपर्थ्यो भने कलियुगमा नाम जप गर्दामै हामीले
भगवानको नाम त सधैँ श्रेष्ठ थियो सबै युगमा, सत्ययुग, त्रेतायुग, द्वापर युग, चारै युगमा श्रेष्ठ श्रेष्ठ हो भगवानको नाम। तर तर अरू युगमा अरू पनि साधनहरू गर्न सक्ने सम्भावना थियो, किनभने सत्ययुगका मनुष्यको आयु 1 लाख वर्षको हुन्थ्यो, 10,000 वर्ष तपस्या गरेर बस्नु भने हुन्थ्यो।
अँ अँ अँ
त्रेतायुगका मनुष्यको आयु 1 0 कम भयो, 10,000 वर्ष भयो।
अँ
त्यो 10,000 वर्ष पनि धेरै हुन्थ्यो, 1000 वर्ष 100 वर्ष के गरौँ भन्दा हुन्थ्यो।
अँ
द्वापर युगका मनुष्यको आयु फेरि 1 0 घट्यो, 1000 वर्ष भयो, 1,10,000, त्यसपछि 1000 हुँदै कलियुगका मनुष्यको आयु 1100 वर्ष भनिएको छ।
उहुँ।
त 100 वर्ष करोडौँमा 2-4 जना मात्र बाँच्छन्, होइन? थोरै समयमा तपस्या, 10,000 वर्ष तपस्या कसरी गर्ने?
अँ, अँ। त्यो भनेर हो कि कलियुगका मान्छेहरू अल्छी हुन्छन् भनेर?
अल्छी पनि हुन्छ, समय अनुसार अल्छी पनि भए, आयु पनि कम भयो, ज्ञान पनि थोरै समयमा कसरी पढ्न सक्छ मान्छे?
अँ, अँ, उहुँ, उहुँ, हो,
पूर्ण ज्ञान त पढ्न सक्दैन नि, 10, 20, 50 वर्षमा के पढ्न सक्छ र मनुष्य? एउटा कथा आउँछ नि हजुरको, देवगुरु बृहस्पतिले देवराज इन्द्रलाई 10,000 वर्ष व्याकरण पढाउनु भयो अरे।
अँ, अँ।
अनि गुरुजी अब त पुरा भयो होला व्याकरण भनेको, अब भर्खर पहिलो च्याप्टर सुरु भयो भनेर। अनन्त सागर छ शास्त्र, अनन्त सागर ज्ञान छन्, ती ज्ञानहरूको लागि अहिले कहाँ समय छ?
अँ,
ज्ञानद्वारा ज्ञान मार्ग पनि प्रशस्त छैन अहिले।
अँ।
कलियुग केवल नाम अधारा, सुमेरी सुमेरी नर उत्तर ही पारा, हरेर नाम हरेर नाम हरेर नामैव केवलम, कलौ नास्तेव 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 गतिरन्यथा। त्यसैले मन्त्र जप, भले राम राम भन्नुहोस्, भले कृष्ण कृष्ण भन्नुहोस्, युवाहरूलाई यो सन्देश छ, बिहान उठेर आफ्नो नित्य कर्म सकिसकेपछि भगवान्लाई याद गर्नुहोस्, तुरन्त रिजल्ट पाउनुहुन्छ।
मन्त्र जप। खुब याद गर्नु।
आज यो हजुरको सन्जेल जी महाराज भनेर भन्नुहुन्छ, यहाँ खडा छ, यसको अरू कुनै कारण छैन, केवल भगवानको मन्त्र, भगवानको नामको प्रभाव छ।
अँ, अँ। महाराजजी, म अलिकति हजुरको व्यक्तिगत जीवनतर्फ पनि जान चाहेँ। अहिले हजुर भर्खरको हुनुहुन्छ, युवा कथावाचक हुनुहुन्छ। अहिलेको युवालाई यसो भनौँ, हाम्रो मातापितालाई पनि के गुरुहरू साधु सन्तहरू देख्दा ओहो कस्तो राम्रो लाग्छ, तर आफ्नै सन्तान चाहिँ अह हुँदैन, चाहिँदैन क्या आफ्नो सन्तान चाहिँ डक्टर भइदिए हुन्थ्यो, इन्जिनियर भइदिए हुन्थ्यो। युवा पुस्ताको पनि त्यो धोती लाएर कपाल टुप्पी पालेर अह म सक्दिनँ त्यत्रो त्याग गर्ने भन्ने सोच हुन्छ। हजुर कसरी?
यसैको नाम मोह, त्यहाँ मातापिताको मोह।
उहुँ,
जस्तै दुर्गम स्थलहरूमा हामी कथा गर्न जान्छौँ, त्यहाँका केही भक्तहरू मेरो बच्चालाई गुरुजी गुरुजी मेरो बच्चालाई हरिद्वार लगिदिनुहोस्, मैले 60-70 वटा बच्चाहरूलाई पढाउन लिएँ, अहिले त उहाँहरू आचार्य भइसक्नुभयो।
उहुँ, अहँ, अहँ।
अनि उहाँहरूले के भन्नुहुन्छ भन्दा, अरू सबै कुरा पढाइदिनु गुरुजी, तर गीता नपढाइदिनु। किन भनेर भन्दा गीता पढे जोगी हुन्छ अरे,
अहँ,
जोगी हुन्छ अरे। अनि आफ्नो सन्तान चोर बनोस् डर छैन, चोर लफङ्गो बनोस् डर छैन, आफ्नो सन्तान गलत बनोस् डर छैन, जोगी बनोस् भने डर छ।
अहँ, उहुँ।
जोगी भनेको जोगी न हो,
जोगी भनेको शब्द अहिले कति सरल भयो। उम्,
योगीबाट जोगी भएको योगी हो कि खास त योगी नै हो, लोक भाषामा जोगी भनेको जोगी पनि जोगी न हो।
उम्, उम्, उहुँ, उहुँ,
यो मातापिताको मोहमाया पनि हो। अब मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले अघि पनि भनिसकेँ, यो माथिको योजना हो।
अहँ, उहुँ,
हेर्नुहोस्, मेरो आफ्नो कहानी सुनाउँदाखेरि म 12 वर्षमा पहिलोपटक घरबाट भागेँ। 5 घन्टाको बाटो पैदल हिँडिसकेपछि मेरा पिताजी फर्काउन आउनुभयो, फर्काएर लग्नुभयो। दोस्रो पटक 3 दिन पैदल हिँडेर एक दिन गाडीमा हिँडेर म कैलाली पुगेँ 2 वर्षपछि, 1.5 वर्षपछि, 13.5 वर्षको उमेरमा।
उहुँ,
6 महिना बसेर त्यहाँबाट फर्केर घर गएँ। तेस्रो पटक भागेँ म 14 वर्षमा। यो भाग्नको कारण छ, एक त म हजुरको समाजमा बालकै भए पनि बिग्रिसकेको, लैलैमा लागेर सङ्गतमा लागेर बिग्रिसकेको सबै कुराहरू अब नपढ्ने, समयमा स्कुल नपुग्ने, भनेको नमान्ने, घरबाट भाग्ने, सङ्गत अनुसारको खोलामा जाने, माछा मार्ने, यस्ता यस्ता कुराहरू, मर्यादित कुरा नगर्नुपर्ने कुराहरू, त्यस्तो त्यस्तो कुराहरू भएका थिए।
उहुँ, अहँ,
अनि एक राति चाहिँ हजुरको एउटा दिव्य स्वरूप भएकी श्वेत वस्त्र धारण गरेकी एउटी भगवती, बाबु तेरो यहाँ बसेर काम छैन, उठ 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 त गइहाल गइहाल गइहाल, यहाँबाट निस्किहाल, यहाँ बस्नको लागि तेरो जन्म भएको होइन, तेरो जन्म यहीँ बिताउनको लागि बनेको होइन भनेर भन्नुभयो। अनि बिहान 2-2:30 बजेको कुरा हो, मेरो निद खुल्यो, निद आएन। भोलिपल्ट म स्कुल गएँ, म 8 क्लास पढ्थेँ, 14 वर्षको 14.5 वर्षको उमेर थियो। स्कुल गएँ, स्कुलमा पढ्न मन लागेन, साथीहरू बोल्छन् बोल्न मन लाग्दैन। त्यो रातिको त्यो सपना मेरो दिमागमा खेल्यो कि के हो, म जस्तो बिग्रेको मान्छे फेरि एउटा उमेर अनुसार बिग्रेको हजुर।
अहँ,
अनि 1 बजे दुईजना साथीलाई भने, साथी म बनारस जान्छु आज। यो ऊ भइसकेपछि यो इन्टरभल स्कुलको दिउँसो हुन्छ नि छुट्टी, मध्याह्न भइसकेपछि साथीहरू हाँसे, बनारस जान्छ, त्यो त कसरी बनारस जान्छ, मजाक सम्झे कि साथीहरू हाँसे।
अहँ, अहँ। अँ, अहँ,
अनि म त्यहाँबाट पैदल 3 दिन हिँड्नु पर्थ्यो त्यति बेला।
अह, अह।
अहिले त गाडी पुगेँ। 3 दिन हिँडेर म साफे बगर भन्ने ठाउँ अछाम पुगेँ। त्यहाँबाट बसमा चढेँ, नेपालगञ्ज आएँ। त्यहाँबाट रुपडी आउँदै हिन्दी पनि नजानेको, नेपाली भाषा पनि हाम्रो लोक भाषा उताको पश्चिमको अलग हुन्छ, राम्रोसँग नेपाली भाषा पनि नजान्ने मान्छे।
अँ, अँ।
अनौठो त यो लागेको छ हजुरको, म बनारसमा कसरी पुगेँ। बिहान 3 बजे हजुरको त्यो ठेगानामा पुगेँ जहाँ मैले पुग्नु पर्ने थियो आश्रममा।
अँ। अँ।
बिहान 3 बजे हिन्दी नजान्ने, नेपाली राम्रोसँग नजान्ने,
अँ। आश्रमको पनि कसैलाई चिन्नुहुन्न थियो?
ठेगाना चाहिँ थियो। एकजना हाम्रो कोही आफन्त हुनुहुन्थ्यो, त्यो ठेगाना चाहिँ मैले उहाँसँग लिएको थिएँ उहाँ घर आएको बेला।
अँ। अँ। अँ, अँ।
तर कसरी पुगेँ म अनौठो लाग्छ।
अँ।
आजकल 40-50 वर्षका मान्छे मलाई बनारस घुमाइदिनु गुरु, म एक्लै जान सक्दिनँ म गुरुजी भन्छन्। म
12 वर्षको उमेरमा?
14 वर्षको उमेरमा, 12 वर्षको उमेरमा पहिलोपटक भागेको, दोस्रो पटक भागेर बिचबाट फर्केको, फेरि तेस्रो पटक भागेर म बनारस पुगेको।
ए 14 वर्षको। दोस्रो पटक के हो? अँ। अँ।
म कसैको त्यो प्रेरणाले, यानि भौतिक जगतका मान्छेको प्रेरणाले, आफ्नो दिमागको कारणले, त्यति बेला त्यो सोच आउने समय नै थिएन।
उहुँ। उहुँ, उहुँ। उहुँ। उहुँ।
म चाहिँ यो क्षेत्रमा आएको होइन, यसको लागि उपरवालेका भन्छ नि, उपरवालेकै इच्छाबाट म यहाँसम्म आएको हुँ।
उहुँ। पुग्नुभयो। अँ।
त्यसैले उपरवालाको ठुलो भरोसा छ।
अँ। अनि वहीँ रहेर हजुर बनारसमै रहेर अध्ययन गर्नुभयो?
बनारस बसेर बनारसमै मैले अध्ययन गरेँ।
उहुँ।
6 वर्ष बनारस बसेँ, मैले व्याकरण आदि अध्ययन गरेँ।
हजुर।
हाम्रो मूल गुरुजी हुनुहुन्छ अहिले पोखरा केदारेश्वरका पीठाधीश्वर चितगन चैतन्य स्वामीजी, उहाँ मेरो मुख्य शिक्षा गुरु हुनुहुन्छ।
हजुर। उहुँ। उहुँ।
सन्त शिरोमणि आचार्य खेमराज केशव शरणजी महाराज, जसको हामीले नेपाल जन्म भन्दै सुन्छौँ, जय जगदीश हरे आरती सुन्छौँ, जय गिरिजादिशा पशुपतिनाथको आरती पहिलोपटक बज्छ बिहान।
अहँ। अहँ।
उहाँका कृतिहरू अनेक छन्।
अहँ।
उहाँ मेरो दीक्षा गुरु हुनुहुन्छ सन्त शिरोमणि आचार्य खेमराज केशव शरणजी महाराजजी।
हजुर।
गुरु कृपा पनि भयो, भगवानको कृपा, गुरु कृपा तब हुन्छ भगवान कृपा भन्छ नि, गुरु कृपा भयो भगवान मिल्छ भन्छ नि मान्छे, होइन, भगवान कृपा भयो गुरु कृपा हुन्छ बल्ल।
असीम कृपा भयो। अहँ। भगवान कृपा भयो गुरु। अहँ।
पहिलो भगवान कृपा भयो भने गुरु कृपा हुन्छ।
अहँ।
भगवानको कृपा भयो ध्रुवजी वन जानुभयो अनि बल्ल गुरु मिल्नुभएको हो। फेरि गुरु कृपा भएपछि फेरि भगवान मिल्नुभयो।
हजुरको पनि त्यस्तै भयो।
त्यही भएर गुरु कृपा पनि ठुलो भएको।
अहिलेसम्म करिब हजुरले कति कथा प्रवचन?
222 222 भयो।
222।
63 सालदेखि, 63 साल असाढ महिना गुरु पूर्णिमाको बेला मैले हरिद्वारको कन्खलमा जहाँ बस्थेँ त्यहाँबाट मैले सुरु गरेको।
हजुर। अहँ। अहँ।
फेरि 65 सालदेखि नेपालमा आफ्नै जन्मभूमि बाजुराबाट सुरु गरेको।
हजुर। अहिलेसम्मकै हजुरले अब 200 कति भन्नु 22वटा कथा प्रवचन मध्येको सबैभन्दा हजुरलाई मनमा लागेको अनि सम्झिन मन लागिराख्ने चाहिँ कहाँ भयो?
22। सम्झिन त अब सबै धेरै सम्झनाहरू आउँछन् धेरै ठाउँमा यति भनिसकेपछि।
अहँ।
अब सबैभन्दा सम्झिने लायक हजुरको श्रोताहरूको हिसाबले श्रोताहरू बढी भएको, बढी भिड सम्हाल्न गाह्रो भएको, भिड त धेरै भयो, धेरै देखिए हजुरको।
उहुँ। अहँ।
एउटा सम्झना आउँछ सुर्खेतको हजुरको, सुर्खेतमा उत्तरगङ्गामा ती आयोजकहरूलाई पनि धन्यवाद छ। कोटी होम थियो, यो 70 सालको कुरा हो। अनि सम्झना त धेरै धेरै छन्, देश विदेशका सम्झनाहरू छन्।
जय हो महाराजजी। अब हजुर सुदूरपश्चिमको पनि हुनुहुन्छ होइन?
सुदूरपश्चिम
त्यहीसँग सम्बन्धित मैले एउटा क्वेसन हजुरलाई, एउटा मेरो प्रश्न, धेरै हाम्रो प्रश्न, धेरैजनाको प्रश्न हुन्छ यो चाहिँ, सुदूरपश्चिममा अहिले पनि छाउपडी प्रथा चलिरहेको छ भन्ने हामीले सुनिराखेका छौँ।
छ तर कम, अहिले अलिकता ठिक भएको छ पहिलेभन्दा। पहिले त अब अलग्गै घर बनाउने, हामीले सानैमा हेर्दा पनि अलग घर बनाउने, अलग्गै त्यो झोपडी जस्तो बनाएर राख्ने, घरको नजिक आउनु नदिने, धाराको नजिक जान नदिने, त्यस्तो हामीले सानैमा देखेको। तर अहिले त्यस्तो छैन हजुरको। अहिले मेरै घरमा पनि हजुरको, मेरो अहिले बाजुरा बास, अहिले बाजुरा पनि छ अहिले पनि। मेरो घरमा पनि अब आमा दिदीबहिनीहरू जो जो घरमा हुनुहुन्छ, घरभित्रै एउटा कोठा त्यति बेला बस्नको लागि, त्यो 4 दिन बस्नको लागि अलग कोठाको व्यवस्था त्यही घरभित्रै, अलग होइन। यसमा के छ भन्दाखेरि
शास्त्रीय प्रमाण चाहिँ के छ यसमा?
शास्त्रीय प्रमाण चाहिँ के छ भन्दा हजुरको तोष्टा ऋषि भए, तोष्टा ऋषिभन्दा पहिला हजुरको देवराज इन्द्रलाई श्राप मिलेको छ। किन श्राप मिल्यो त? विश्वरूप गुरुवध भएको हुनाले। तोष्टाका छोरा विश्वरूपलाई गुरु बनाए।
अहँ।
देवगुरु बृहस्पति रिसाएर गायब भइसकेपछि भागवतमै कथा आउँछ।
हजुर। अहँ, अहँ।
गुरु वध किन गर्नुभयो त? उनका मामा पक्ष चाहिँ दैत्य हुनुहुन्थ्यो। दैत्यलाई स्वाहा स्वाहाकार गरेको हुनाले हाम्रा शत्रु दैत्यको स्वाहा स्वाहाकार गर्ने हाम्रो गुरुदेवले भनेर इन्द्रले विचार नगरिकन इन्द्रले विश्वरूप गुरुदेवको शिर काटिदिए। गुरुवध ब्रह्महत्या, ब्रह्महत्या गुरु हत्या लाग्यो।
सबैभन्दा ठुलो पाप।
अनि कुष्ठरोग भयो इन्द्रलाई, देवराज इन्द्रलाई कुष्ठरोग भयो। त्यो कुष्ठरोगबाट कसरी आजाद हुने भनेर सोद्धा ऋषिहरूले भन्नुभयो यसलाई कसैले स्वीकार गर्यो भने, वितरण गरियो भने हजुर यसबाट मुक्त हुन सक्नुहुन्छ, यसको सट्टा केही वरदान पनि दिनुपर्छ भनेर भन्दा अनि देवराज इन्द्रले चार भागमा बाँड्नु भएको छ यो ब्रह्महत्यालाई। एक भाग नदीलाई, जललाई, एक भाग पृथ्वीलाई, एक भाग वृक्षलाई र एक चौथो भाग नारी जातिलाई। वृक्षमा जो वृक्ष काट्दा जो वृक्षबाट चोपहरू आउँछ नि, दुधहरू चोपहरू आउँछ, त्यो वृक्षको चोप इन्द्रको ब्रह्महत्या हो। त्यसको सट्टा एउटा आशीर्वाद दिनुभएको छ, आफै पुष्पित पल्लवित हुन्। पहिले चाहिँ वृक्ष काट्यो भने समाप्त हुन्थ्यो, त्यो इन्द्रको वरदानले चाहिँ एउटा श्राप स्वीकार गर्यो वृक्षले, अरू त्यसको सट्टा वरदान चाहिँ एकपल्ट काटे पनि फेरि पलाउँछ नि त, त्यो वरदान प्राप्त गरे।
अर्को वरदान दिनुभयो।
अर्को भाग जललाई, जलका जो फिनहरू छन् नि, सेता सेता फिनहरू हुन्छन्, त्यो चाहिँ इन्द्रको ब्रह्महत्या हो भनिन्छ। त्यसको सट्टा जलको निर्मलता, जलको शीतलता, जति उमाले पनि एक घन्टापछि चिसो भइहाल्छ। जलको पवित्रता कहिले पनि समाप्त नहोस्, शीतलता, पवित्रता, मधुरता कहिले पनि समाप्त नहोस्, एउटा आशीर्वाद दिए। तेस्रो भाग पृथ्वीलाई तुषार भूमि भनिएको छ, मरुभूमि, पृथ्वी मरुभूमि बन्यो इन्द्रको ब्रह्महत्या स्वीकार गरेर। त्यसको सट्टा खाल्टाहरू, ठुला ठुला खाल्टाहरू आफै पुर्याउन्, तेस्रो भाग। चौथो भाग नारी जातिलाई मासिक धर्म। वैदिक कालमा यो पनि सुनिएको छ हजुरको, यो मासिक धर्म जो मासिक धर्म हुन्छ योभन्दा पहिले हजुरको ऋषि पत्नीहरूले जनै लगाउने, व्रतबन्ध हुने, जनै लगाउने, अनि वेद पढ्ने, गार्गी, अरुन्धती, मदालसा, यी ऋषि पत्नी ऋषि नारीहरूको चर्चा आउँछ हजुर।
महिलाहरूले।
उपनयन जनै लगाउने, उपनयन संस्कार हुने, यी चल परम्परा रहेछन् वैदिक कालमा। र यो नियममा रहन सकिँदैन भनेर 4 दिनको लागि यो मासिक धर्म इन्द्रको ब्रह्महत्याबाट सुरु भएको धार्मिक श्रृङ्खला यसरी बुझ्दछौँ। धार्मिक रूपले यो श्रृङ्खला हो भने अब यसलाई हामीले कसरी पालना गर्ने त, के गर्दा ठिक हुन्छ त, होइन? यो प्रश्न खडा हुन सक्छ नि त सुदूरपश्चिमतिर किन पालना गर्ने, होइन?
किन पालना गर्ने?
वैज्ञानिक हिसाबले चाहिँ अब त्यति बेला शरीर नाजुक हुन्छ, 4 दिनको लागि महिनाभरि कति काम गर्ने, आमाले आराम गर्नुपर्छ 4 दिनको लागि भनेर एउटा त शरीरको स्वास्थ्यको लागि भयो। अर्को कुरा प्राचीन कालमा हजुरको कपडाहरूको कमी थियो, त्यो रक्तको कारणले गर्दा कहीँ रोगहरू फैलिने सम्भावना बढी हुन्छ भनेर यो वैज्ञानिकले पनि विज्ञानले पनि स्वीकार गर्छ यो कुरा, डाक्टरले पनि स्वीकार गर्छ।
हजुर हजुर।
त्यो सुरक्षाको लागि टाढा राखिएछ। तर अब त साधन बनिसके, स्रोतहरू आइसके, कपडाहरू चेन्ज गर्न सक्छौँ, कपडाहरूको निर्माण भइसक्यो। अब मैले के भन्न चाहन्छु भन्दाखेरि यसलाई बढी मान्नेवाला पनि ठिक छैनन्, नमान्नेवाला पनि ठिक छैनन्, होइन? घरबाट टाढा राख्नेवाला पनि ठिक छैनन्, होइन? मान्दिनँ। अब वर्ष महिनाको हजुरको 25 दिन चाहिँ मन्दिर नजाने, अनि त्यो 5 दिन चाहिँ मन्दिर जान पाउनुपर्छ भनेर आन्दोलन गर्नेवाला पनि ठिक छैनन्।
ए, यो ठ्याक्कै मन्दिरै नजाने पछाडि चाहिँ के छ त्यस्तो?
त्यही त, यसको एउटा त हाम्रो परम्परा नै भयो त। अर्को कुरा त्यो रक्तको विकारको कारणले त्यो प्रदूषण नहोस्, बिरामी नफैलियोस्, त्यति बेलाको बनाएको परम्परा है। त्यो कारणले गर्दा
यसको शास्त्रीय प्रमाण चाहिँ केही छैन महाराजजी?
शास्त्रीय प्रमाण त इन्द्रको परम्परा त्यही नै प्रमाण हो।
त्यही भयो है। मन्दिर नजाऊ भनिएको छैन के?
मन्दिर त अब हजुरको नजानु, पूजापाठ नगर्नु त्यति बेला भगवान्को मर्यादा हो क्या, यो मर्यादा।
सकेसम्म नजानु।
4 दिन किन पूजा गर्नु पर्यो त? 26 दिन गरे भयो। तर यहाँ के छ भन्दाखेरि 25-26 दिन चाहिँ पूजा नगर्ने, मन्दिर नजाने, अनि 4 दिन चाहिँ मन्दिर जान पाउनुपर्छ भने आन्दोलन गर्ने, यो चाहिँ गलत हो। अनि टाढा राख्नेवाला पनि गलत, यसलाई मान्दै मान्दैन भने पनि गलत। यसलाई मध्यस्थ गर्न आवश्यक छ, मध्यस्थ ठिक्क लेभलमा राख्नुपर्छ।
जय जय।
अतिवाद ठिक छैन कि यसमा। दुईटी अतिवाद, नमान्ने अतिवाद र बढी मान्ने अतिवाद,
ठाउँपट्टि पनि ठिक छैन, हजुर मन्दिर जान्छु भन्नुभयो भने त्यो पनि ठिक छैन।
त्यो पनि ठिक छैन। आराम गर्नुहोस्, 25 दिन पूजा गर्नुहोस्, 5 दिन आराम गर्नुहोस्।
यसरी बुझौँ। आराम गर्नुहोस्।
मैले त्यसरी बुझेको छु यो कुरालाई।
लगभग अहिले सबैले नै त्यसरी नै बुझ्नुहुन्छ जहाँसम्म लाग्छ।
राम्रो हो, राम्रो भएको छ, अहिले सुधार भएको छ, अझै राम्रो हुन्छ हजुरको।
अनि महाराजजी, हजुरले हजुरको फाउन्डेसनद्वारा पनि हजुरको कार्यक्रम गराउँदाखेरि पनि बाल संस्कार र योगका कुराहरूलाई पनि हजुरले जोड्नुहुन्छ कि?
भागवत कथा हजुरको बुढाबुढीले मात्र सुन्ने हो भने अहिले दिमागमा युवाहरूको दिमाग त्यो छ क्या, यो त टाइम पास गर्ने, अब काम नभएका मान्छे गएर यसो अनि
हजुर। रिटायर लिइसकेपछि त
त्यो होइन नि। प्रहलादले त गर्भमै सुन्नुभयो, ध्रुवले 5 वर्षकै उमेरमा सुन्नुभयो, होइन? रिटायर लाइफमा सुनेर के गर्ने, जिन्दगी बितिसकेको हुन्छ, पछि होस आएर के गर्ने? त्यसैले बाल्यकालदेखि नै हामीले शास्त्रको बारेमा, हाम्रो मर्यादाको बारेमा, हाम्रो संस्कृतिको बारेमा, हाम्रो धर्मको बारेमा, हाम्रा संस्कारको बारेमा, हाम्रा वेदको बारेमा हामीले आफ्ना बच्चाहरूलाई हामीले सिकायौँ भने भोलि भविष्य, राष्ट्रको भविष्य राम्रो हुन्छ, धर्मको रक्षा पनि हुन्छ, उनीहरूको जीवनमा पनि सफलता प्राप्ति हुन्छ भनेर हामीले विशेष गरेर बालबालिकाहरूलाई बाल संस्कार हामीले अनिवार्य नैतिक शिक्षाहरू दिइराखेका छौँ।
अनि योग,
योगमा हजुरको हाम्रो भक्ति योग, अघि कुरा आयो भगवानको नामको भक्ति, यानि भगवानसँग जोडेर गरेर जे काम गर्छौँ।
हजुर,
थालीमा खाना हुन्छ, त्यो भगवानलाई चढायो भने त्यो प्रसाद बन्छ। फुल बगैँचामा भयो भने त्यो सुन्दर हुन्छ, तर फुल मन्दिरमा गएर भगवानलाई चढ्यो भने त्यो पुष्प सुगन्धित हुन्छ, सुवास हुन्छ, त्यो पुष्प पनि धन्य हुन्छ। पानी दुधमा मिलाए दुध बन्छ, दहीमा मिलाए दही बन्छ, रक्सीमा मिलाए रक्सी बन्छ, औषधिमा मिलाए औषधि बन्छ। पानी त्यही पानी हो। माटोमा मिलाए हिलो बन्छ, त्यो पानी गुलाब जलमा मिलाए गुलाब जल बन्छ, तर त्यही पानी जब महादेवको जटामा चढ्छ गङ्गा बन्छ। त्यही पानी शालिग्राम भगवानलाई स्नान गराउँछौँ, त्यो चरणामृत, श्री वैष्णव भाषामा चाहिँ हजुरको तीर्थ बन्छ त्यो।
हजुर हजुर हजुर,
त्यो पानी त त्यही पानी हो नि, हैन? पानी त्यही पानी हो। त्यसैले जुन पनि कर्म गर भगवानसँग जोडेर गर, भगवानबाट टाढा नहो,
भगवानको नजिक भइराख।
भक्ति योग, कलौ भक्त्या कलौ भक्त्या कलौ भक्त्या पुरस्थितः। त्यसैले भक्ति योग भनेको के हो भन्दा भगवानसँग जोड, भगवानसँग जोड्यो भने कल्याण हुनेछ। हर प्रकारले भगवानसँग जोड। माला लगाउने बानी छ लगाऊ, औँठी लगाउँछौ भने रामनामको औँठी लगाऊ, खिर खान्छौ भने पनि भगवानलाई चढाएर खिर खाऊ, गरेर खाऊ।
भगवानलाई अर्पण गरेर खाऊ,
यानि भक्ति योग हाम्रो विशेष भक्ति योग।
भाव,
भाव का भूखा हूँ मैं भाग वही एक सार है, भाव से मुझको भजो भव से बेडा पार है। भक्तिमा पतन भयो भने मनुष्य फेरि भोगी बन्छ, ज्ञानमा पतन भए नास्तिक बन्छ, र योगमा पतन भए रोगी हुन्छ, रोगी हुन्छ योगमा पतन भए। त्यसैले भगवान अच्युतसँग, अच्युत भनेको पतन नहुने, नच्युत, च्युत भने पतन, अच्युत भनेको नपतन, जसको कहिल्यै पतन हुँदैन। त्यसैले अच्युत भगवानको नाम, अच्युत भगवानसँग जोड्यो भने भक्ति ज्ञान योग कहीँबाट पनि पतन हुने छैन।
कहिले तिम्रो पतन हुँदैन।
अच्युत भगवानसँग जोडिराख भनेर हाम्रो भक्ति योगले भन्छ। शास्त्रले पनि त्यही भन्छन्, गीताले पनि त्यही भन्छ। हजुरको
अब महाराजजी, हाम्रो अहिलेको युवा पिँढीमा हामी अत्याधिक मात्रामा मोबाइल प्रयोग गर्छौँ, सोसल मिडिया प्रयोग गर्छौँ। सोसल मिडियाले चाहिँ धर्मलाई जोड्दैछ या धर्मको नकारात्मक सन्देश फैलाउँदैछ? हजुरको विचारमा के लाग्छ?
हर कुरामा हजुरको नकारात्मक सकारात्मक दुइटै पाटा हुन्छन्। यसले जति राम्रा काम गरेको छ त्यति नराम्रा काम पनि गरेको छ। त्यसैले मैले के भन्ने गर्छु भन्दाखेरि सबैभन्दा श्रेष्ठ व्रत, कसैले आइतबारको व्रत गर्नुहुन्छ, कसैले सोमबारको व्रत गर्नुहुन्छ, कसैले एकादशी व्रत गर्नुहुन्छ, कसैले शिवरात्रि गर्नुहुन्छ, कसैले जन्माष्टमी व्रत गर्नुहुन्छ, कसैले नवरात्रिमा व्रत गर्नुहुन्छ। तर मैले के भन्छु भन्दाखेरि दिनको कमसेकम 2 घन्टा मोबाइल व्रत, हैन, हप्ताको एक दिन मोबाइल व्रत। त्यो मोबाइल व्रत गऱ्यो भने के हुन्छ भन्दाखेरि मोबाइल नचलाउने कि व्रत। त्यो भयो भने हामीले परिवारको लागि समय निकाल्न सक्छौँ, हामीले आफ्नो चिन्तनको लागि, ध्यानको लागि, ज्ञानको लागि। सबै कुरा मोबाइलमा पाइँदैन हजुरको, अझै पनि सबै मोबाइलमा छ भन्छौँ नि, जुन कुरा किताबमा पाइन्छ त्यो मोबाइलमा पाइँदैन अहिले पनि। किताबको लागि समय निकाल्नुपर्छ हामीले, गुरुको लागि समय निकाल्नुपर्छ, गुरुबाट ज्ञान लिनको लागि, होइन। गुरुको के आवश्यक छ? गुगलमा गुरुसँग भएको चिज गुगलबाट पाउनुहुन्न अहिले पनि। गुरुसँग त्यो तत्त्व हुन्छ, शास्त्रमा त्यो तत्त्वहरू अझै लुकेका छन्। ती तत्त्वहरूको लागि अलि हामीले चाहिँ समय अलग निकाल्नुपर्छ। त्यसको लागि मोबाइल व्रत गर्नुपर्छ।
आजैबाट मोबाइल व्रत अलिअलि
दिनको 2 घन्टा कमसेकम मोबाइल व्रत, अनि हजुरको हप्तामा एक दिन मोबाइल व्रत, सकभर मौन व्रत राख्नु। मौन व्रतको ठुलो प्रभाव छ।
मौन व्रतको पनि।
मौन व्रतले हजुरको सबभन्दा पहिलो फाइदा के गर्छ? कसैको निन्दा गर्दैन मान्छेले, बोलेन भने कस्तो निन्दा, कसैले गाली गर्दैन,
बोलेकै छैन,
निन्दाबाट बच्यो। सबभन्दा ठुलो पाप निन्दा हो। अन्यास्य गुण दोष गुण चिन्तनमा सुमुक्ता। सबभन्दा ठुलो पाप के भन्यो त? निन्दा।
निन्दा।
मौन व्रतको फाइदा पहिलो निन्दाबाट बच्यो, सबभन्दा ठुलो पाप। मान्छेले के सोच्छ, मैले फलाना मान्छेको निन्दा गरेँ सोच्छ, उसले कुनै मान्छेको निन्दा गरेको हुँदैन। हरि व्यापक सर्वत्र समान सिया राममय सब जग जानी। सबै सकल चराचर सृष्टिका प्राणीहरू परमात्माका अंश हुन्। ती परमात्माका अंश स्वरूप भगवानका भक्तहरूको, भगवानका अंशको भगवानको निन्दा गरेको हुन्छ उसले। त्यसले कसैको निन्दा नगर्नु भन्छ हाम्रो शास्त्रले। अन्यास्य गुण दोष गुण चिन्तनमा सुमुक्ता।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ महाराजजी। अन्तिममा युवालाई हजुरले के भन्न चाहनुहुन्छ?
युवाहरूलाई हजुर जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने सबभन्दा पहिले हजुर चाहिँ विनम्र हुनुपर्छ। विनम्र, झुक्ता वही है जिसमें होती है जान, अकड तो मुर्दे की होती है पहचान। झुक्न सिक्नुपर्छ। झुक्नु चाप्लुसी होइन,
फलेको हाँगा पनि झुकेको हुन्छ।
स्वार्थको लागि झुक्नु चाप्लुसी हो।
स्वार्थको लागि झुक्नु चाप्लुसी हो, फेरि निस्वार्थ झुक्नु सिक्नुपर्छ। विनम्रता नम्बर 1 मा। त्यसपछि सहनशीलता हजुरमा हुनुपर्छ। सहु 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 बाबु सहनै नसके पनि कविले भन्नुभएको छ नि, बालकृष्ण समको पङ्क्ति हो सायद। सहु सहनशील, धैर्यता, सहनशील भन्नु धैर्यता हो कि। हजुरले एउटा काम गर्नुभयो, अर्कोतिर जानुभयो, केही समयमै त्यो काम छोड्नुभयो, अर्कोतिर जानुभयो, कहिले सफलता प्राप्ति हुन्न। धैर्यता कुर्न सिक्नुपर्छ। त्यसपछि जो काम दवा से नहीं होता वो काम दुआ से होता है, हैन? हजुरलाई थाहा छ युवाहरूलाई के भन्न चाहन्छु भन्दा कौरवहरूको विजय नभएर पाण्डवहरूको विजय हुनुको कारण के छ? एउटा मात्र कारण छ। दुआ भनेको प्रार्थना, दुआ भनेको पुकार, दुआ भनेको समर्पण, श्रद्धा, भाव, प्रेम।
श्रद्धा,
थाहा छ हजुरलाई पाण्डवहरूको विजयको कारण के छ? शक्तिमा कौरवहरू शक्तिशाली,
सर्वश्रेष्ठ हुनुहुन्थ्यो,
महारथीहरू धेरै, भीष्म पितामह, द्रोणाचार्य, शकुनी, शल्य, कर्ण जस्ता महावीर उद्भट वीरहरू सबै कौरव पक्षमा थिए। भगवान श्रीकृष्णका नारायणी सेना सब कौरव पक्षमा, नारायण सेना संसारका सर्वश्रेष्ठ सेना। अनि सेनाको सङ्ख्याको हिसाबले पनि हजुरको 70-75% सेना, सबै सेना कौरव पक्षमा। सम्पत्तिको हिसाबले पनि कौरवसँग राज्य सबै सम्पत्ति हो, राज्य शक्तिको हिसाबले पनि राज्य उहाँसँग। पाण्डव त वनवासी भएर 14 12 वर्ष वनवास, 1 वर्षको उपवास।
केही पनि छैन,
तर पाण्डवको विजय किन भयो त?
किन भयो त?
एउटा मात्र कारण छ। भीष्म पितामह युद्ध पक्षमा कौरवतिर हुनुहुन्थ्यो, तर आशीर्वाद पाण्डवसँग थियो। द्रोणाचार्य कौरव पक्षमा हुनुहुन्थ्यो, सेनापति बन्नुभयो भीष्मपछि, तर आशीर्वाद पाण्डवसँग थियो। दाजु कर्ण पाण्डवका दाजु हुनुहुन्छ, युद्धमा विवश भएर उहाँ कौरव पक्षमा हुनुहुन्थ्यो, उहाँको मर्यादा थियो आफ्नो, तर उहाँको गुप्त आशीर्वाद पाण्डवसँग थियो। जो बात दवा से नहीं हो सकता वो बात दुआ से।
दुआ से होता है।
यसैले प्रार्थनालाई कहिले नछोड्नु। त्यसपछि प्रार्थनापछि त्यो प्रार्थनाको विश्वास। युवाहरूले यति कुरा नछोड्नु। के के कुरा? विनम्रता, सहनशीलता, धैर्यता, प्रार्थना।
धैर्यता र प्रार्थना।
अनि अर्को चिज हजुरको भगवानको नाम, अघि मैले चर्चा गरिसकेँ, भगवानको नाम आश्रय। नामभन्दा ठुलो शक्तिशाली कुनै तत्त्व छैन संसारमा। एटम बम भन्छौँ अहिले नि, एटम बमभन्दा शक्तिशाली भगवानको रामको नाम, कृष्णको नाम, भगवान शिवको नाम। यो कुरा विश्वास नलाग्ला। यति छिटो यो विषयमा अनुभव नगरेको मान्छेलाई हावा कुरा पनि भन्ला, तर म अनुभवद्वारा भन्दैछु, हनुमानलाई श्री रामको अस्त्रले पनि काम गर्दैन। एक समय हनुमानलाई मृत्युदण्ड मिलेको छ। कथा लामो छ, कथा नगरौँ। हनुमानलाई मृत्युदण्ड मिलेको छ श्री रामको हातबाट। श्री रामले आफ्नो बाणबाट बाण सन्धान गर्नुभएको छ, तर हनुमानको रोम रोममा राम हुनुहुन्छ। हनुमानलाई त्यो अस्त्रले काम गर्ने फिर्ता आयो। राम गएर हेर्नुहुन्छ, हनुमानलाई किन मेरो अस्त्रले, यो अचुक अस्त्रले काम गरेन, यो रावणलाई मार्नेवाला अस्त्र, लङ्का विध्वंस गर्नेवाला अस्त्र, यो अचुक अस्त्रले काम किन गरेन भन्दा हनुमानजी राम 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 जपेर बस्नुभएको छ।
राममा भन्दा पनि बढी शक्ति रामको नाममा छ।
रामको नाममा छ। राम से बडा रामका नाम, कृष्ण नाम, राम नाम, शिव नाम, देवीको नाम, फेरि कुनै नाम ठुलो सानो छैन, फेरि भगवानको नाम, भगवान नाम।
भगवानको नाम,
ब्रह्मास्त्र प्रहार गर्नुभयो इन्द्रजितले हनुमानमाथि लङ्कामा हुँदा। त्यो ब्रह्मास्त्रमा बाँधिनु भयो हनुमानजी। त्यो ब्रह्माको मर्यादा राख्नलाई उहाँ आफै बाँधिनु भएको हो, ब्रह्मास्त्रले पनि काम गर्दैन। यो हनुमान त एउटा उदाहरण हुनुहुन्छ, हजुर पनि त्यस्तो बन्न सक्नुहुन्छ। युवाहरूलाई भन्दैछु मैले, जो कोही हनुमान जस्तो नबने पनि कुनै
जो कोही हनुमान जस्तो बन्न सक्नुहुन्छ। थोरै कण मात्रै पनि हामीमा पऱ्यो भने त
पनि आयो भने बेडा पार भयो, कल्याण भयो। थोरै पनि कण, हनुमानको कण पनि आयो।
यति
हनुमान त को बन्न सक्छ र? त कोही बन्नै सक्दैन।
सकिँदैन।
हनुमान जस्तो पहलवान विद्वान हुँदैनन्, विद्वान पहलवान हुँदैनन्। विद्वान कमजोर हुन्छन् शरीरको हिसाबले, बुद्धिमानी कमजोरै हुन्छन् शरीरको हिसाबले, पहलवानमा बुद्धि त्यति हुँदैन हजुर। तर हनुमानजी कस्तो हुनुहुन्छ? अतुलित बलधामम हेम शैलाभदेहम। हनुमानजीको शक्ति कति छ? एउटा हाथीको जति शक्ति हुन्छ त्यस्ता 10,000 हात्तीको बल एउटा ऐरावत हात्तीमा हुन्छ। ती 10,000 ऐरावत हात्तीको बल एउटा इन्द्रमा हुन्छ। 10,000 इन्द्रको बल हनुमानजीको एउटा अङ्गुठामा मात्र हुन्छ। 10,000 हात्तीको बल भएका भीमसेनले जसको पुच्छर हल्लाउन सक्दैनन्, परशुरामलाई पिट्नु भएको छ, राहुलाई पिट्नु भएको छ, शनिलाई पिट्नु भएको छ, बलरामजीलाई पट्किनु भएको छ एकपटक। हनुमानजीबाट पिटाइ नखाएको कोही वीर छैन। यमराजले पिटाइ खानु भएको छ। महारुद्र अवतार, महारुद्र हुनुहुन्छ हनुमान। हनुमान समान कोही हुन सक्दैन। वीर त्यति हुनुहुन्छ, तर ज्ञानी नाम अग्रगण्यम, उहाँ पहलवान पनि हुनुहुन्छ, उहाँ विद्वान पनि हुनुहुन्छ। सकल गुणनिधान, फेरि गुणवान पनि हुनुहुन्छ। सकल गुणनिधानम बानराणा मदेशम रघुपति प्रिय भक्तम वात जातम नमामि। रघुपति प्रिय भक्तम वात जातम नमामि।
थोरै पनि कृपा पर्यो भने हाम्रो जीवन कल्याण भयो, धन्य भयो।
कल्याण भयो।
धन्य भयो। म युवाहरूलाई यही भन्न चाहन्छु, हनुमानबाट सिक्ने। वायुपुत्र हुनुहुन्छ, वायुको उल्टा के हुन्छ? युवा हुन्छ। हनुमान वायु स्वरूप हुनुहुन्छ, हनुमान प्राण हुनुहुन्छ। वायुको उल्टो युवा हुन्छ। युवाले गर्नुपर्ने कर्तव्य, हनुमानबाट सिक्नुपर्ने कर्तव्य, विद्यावान गुणी अति चातुर। विद्यावान हुनुपर्छ, विद्वान हुनुपर्छ, गुणी हुनुपर्छ, चतुर हुनुपर्छ, सबै कुरा हुनुपर्छ। त्यसको साथसाथमा राम काज करिबेको आतुर, भगवानको काममा कहिले पनि पछाडि सर्नु हुँदैन, भगवत कार्यमा हनुमानबाट सिक्ने।
महाराजजी, अब कार्यक्रमको अन्त्यमा त्यस्तो केही प्रश्न छ जो मैले सोध्न छुटाएको, या यसो भनौँ हजुरलाई भन्न मन लागेको मैले सोध्न छुटाएको?
धन्यवाद छ, हजुरले सबै प्रश्न प्राय गर्नुभएको छ, अनिवार्य आवश्यक प्रश्नहरू अहिलेका युवा पिँढीहरूलाई, समाजलाई दिनुपर्ने सबै प्रश्न लगभग गर्नुभएको छ। फेरि पनि हामी पुनः यस्तो चर्चाहरू, सत्सङ्गहरू गर्ने अवसर प्राप्त गरौँला अवश्य पनि।
एकदम एकदम।
हजुरलाई धेरै धेरै धन्यवाद। एउटा युवा कुशल उद्घोषिका हुनुहुन्छ। हजुरको यो जीवन यात्रा, यो आध्यात्मिक यात्रा भगवान्ले अझै अगाडि बढाउन्, यही भगवान्सँग कोटि कोटि प्रार्थना छ। धेरै धेरै धन्यवाद छ।
जय हो, समयको लागि धेरै धेरै धन्यवाद।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
धन्यवाद।
आगामी कार्यक्रममा अझ विशेष अतिथिको साथमा हामी उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म पनि ओझेल हुन चाहन्छु। जय श्री राधेश्याम।